तपाईँ पनि जबलेस हुनुहुन्छ, आफ्नो बिजनेस छैन र आफूलाई बेरोजगार भएको फिल गर्नुहुन्छ, तर पनि पैसा चाहिँ टन्नै कमाउँछु अथवा नाम कमाउँछु अनि दाम पनि कमाउँछु भनेर चाहिँ सोचिराख्नु भएको छ भने आज चाहिँ म तपाईँहरूलाई कन्टेन्ट क्रिएसनमा इन्कम र स्कोप चाहिँ कस्तो छ त भनेर बताउन गइरहेको छु। यदि तपाईँ पनि त्यो अवस्थामा हुनुहुन्छ भने चाहिँ तपाईँ यदि कन्टेन्ट क्रिएसनमा लाग्नुभयो भने चाहिँ तपाईँले एकदमै राम्रो गर्न सक्नुहुन्छ। कन्टेन्ट क्रिएसनको स्कोप चाहिँ अहिले एकदमै राम्रो मैले देखेको छु र छ पनि। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई कन्टेन्ट क्रिएटर बनेर नेपालमा कति पैसा कमाउन सकिन्छ र तपाईँसँग अलिकति कन्टेन्ट क्रिएसनको नलेज छ, तपाईँलाई अलिअलि बोल्न आउँछ, तपाईँलाई अलिअलि भिडियो बनाउन आउँछ, तपाईँ अलिकति अनलाइनको कामहरूप्रति अलिकति चाहिँ एक्टिभ हुनुहुन्छ, सोसियल मिडियातिर एक्टिभ हुनुहुन्छ भने चाहिँ तपाईँले प्र्याक्टिस गर्दै गर्नुभयो भने मजाले गर्न सक्नुहुन्छ। सो हामी कन्टेन्ट क्रिएटर बनेर के केमा काम गर्न सक्छौँ, कतिवटा प्लेटफर्म, कुन कुन प्लेटफर्मदेखि हामीले चाहिँ पैसा कमाउन सक्छौँ, इन्कम सोर्सहरू के के छ त कन्टेन्ट क्रिएटरको, अनि कन्टेन्ट क्रिएटरको स्कोप कस्तो छ त, आजको भिडियोमा म तपाईँहरूलाई सम्पूर्ण कुरा बताउनेछु। आउनुहोस्, ढिला नगरी भिडियो सुरु गरौँ। पहिला चाहिँ हामीले युट्युबदेखि मात्र युट्युबको रेभेन्यू थ्रु पैसा कमाउँथ्यौँ। त्यसपछि अर्को भनेको चाहिँ हामीले स्पोन्सरहरू लिएर एडहरू गरेर चाहिँ हामीले पैसा कमाउँथ्यौँ। दुईवटा माध्यम थियो हामीसँग चाहिँ पहिला कन्टेन्ट क्रिएटरले कमाउने भनेको, युट्युबको रेभेन्यू थ्रु र अर्को चाहिँ एडको थ्रु, होइन, ब्रान्डहरूसँग चाहिँ हामीले स्पोन्सरहरू लिएर गर्थ्यौँ। सो अहिले चाहिँ के छ भन्दाखेरि हामीले फेसबुकदेखि पनि के गर्न सकिन्छ, कन्टेन्ट क्रिएट गरेर पैसा कमाउन सकिन्छ, अनि टिकटकदेखि पनि कन्टेन्ट क्रिएट गरेर के गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ। सो यो एउटै प्लेटफर्ममा पनि धेरैवटा चाहिँ के छ भन्दाखेरि पैसा कमाउने माध्यमहरू छ। जस्तै तपाईँले टिकटकमा काम गर्नुहुन्छ भने जस्तै क्रिएटर रिवार्ड प्रोग्राम भयो। क्रिएटर रिवार्ड प्रोग्राम भनेको चाहिँ अहिले नेपालमा इलिजिबल नभए पनि हामीले साथीभाइहरू कसैको मद्दत लिएर हामीले नेपालबाट गर्न सकिन्छ। सो क्रिएटर रिवार्ड प्रोग्रामबाट हामीले भिडियो भ्युजबाट पैसा कमाउन सकिन्छ। कतिले त्यहाँनिर लाइभ बसेर कमाइराखेको हुन्छन्, होइन, कतिले त्यहाँ भिडियो गिफ्ट पाउँछन् भने कतिले सब्सक्रिप्सनहरू राखेको हुन्छ। त्यस्तै विभिन्न माध्यमहरू हुन्छ क्या एउटा प्लेटफर्मभित्र पनि। अनि युट्युबमा जानुभयो भने पनि युट्युबमा तपाईँले 4-5वटा माध्यम पाउनुहुन्छ क्या पैसा कमाउने। जस्तै एउटा रेभेन्यू थ्रु भयो, होइन, अर्को चाहिँ हामीले एफिलिएट मार्केटिङ गर्न सकिन्छ त्यहाँनिर, र अर्को चाहिँ हामीले त्यहाँनिर पनि हामीले लाइभमा सुपर च्याटहरू पाउन सकिन्छ र हामीले चाहिँ मर्चेन्डाइजबाट पनि के गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ। सो यस्ता विभिन्न माध्यमहरू छ क्या एउटा प्लेटफर्ममा नै। अब अहिले नेपालमा कन्टेन्ट क्रिएटरहरूले युज गरिराखेको, कमाइराखेको भनेको चाहिँ प्लेटफर्म भनेको चाहिँ तिनवटा हो, फेसबुकदेखि, टिकटकदेखि र युट्युबदेखि। सो कन्टेन्ट क्रिएसनमा किन नलाग्ने, यो त तिनवटा मैले तपाईँलाई भनेको, अझै अरू प्लेटफर्मदेखि पनि हामीले पैसा कमाउन सकिन्छ। टेलिग्रामदेखि लिएर अरू अरू विभिन्न प्लेटफर्मदेखि हामीले टन्नै पैसा कमाउन सकिन्छ। सो कन्टेन्ट क्रिएसनमा अनि अर्को कुरा चाहिँ फाइदा मैले के देखेको छु भने तपाईँले जस्तै युट्युबमा एउटा भिडियो बनाउनुहुन्छ भने त्यही भिडियोलाई तपाईँले टिकटकमा अपलोड गर्नुहोस्, त्यही भिडियोलाई फेसबुकमा अपलोड गर्नुहोस्। तपाईँको एउटा कामले के हुन्छ भन्दाखेरि तिनवटा प्लेटफर्ममा चाहिँ काम गर्छ क्या। सो तिनवटा प्लेटफर्ममा तपाईँले त्यसरी चाहिँ के गर्न सक्नुहुन्छ, आफ्नो कन्टेन्ट लगाएर चाहिँ मजाले पैसा कमाउन सक्नुहुन्छ। सो अब कतिले भन्ला यो सोसियल प्लेटफर्मको कमाइ भनेको चाहिँ के हुन्छ भन्दाखेरि अलिकति यसको ग्यारेन्टी हुँदैन, होइन, अलिकति सस्टेनेबल हुँदैन भन्छ नि त मान्छेले। सो त्यो भएर म चाहिँ के भन्छु भने अहिले चाहिँ धेरैवटा प्लेटफर्म छ क्या, तपाईँसँग युट्युब, फेसबुक, टिकटक तिनवटा कुरा चाहिँ मोनिटाइज गर्नुभएको छ, तिनवटा प्लेटफर्मबाट चाहिँ कमाउँदै हुनुहुन्छ भने के हुन्छ भन्दाखेरि युट्युब तपाईँको बाइचान्स अथवा डिलिट भयो, केही समस्या आयो भने फेसबुक छ, फेसबुकमा काम गर्नुहोस्, फेसबुकमा समस्या आयो भने टिकटक छ, टिकटकमा समस्या आयो भने युट्युब छ, होइन। सबैमा एकैचोटि त तपाईँलाई समस्या आउँदैन नि त। सो अप्सनहरू धेरै छ क्या, त्यो भएर चाहिँ तपाईँले जोगिएर काम गर्नुभयो भने त राम्रो नै हुन्छ, होइन। तर पनि तपाईँसँग अप्सन हुन्छ क्या त्यसरी अहिलेको समयमा कन्टेन्ट क्रिएसनमा काम गर्ने। अहिलेको कुरा गर्ने हो भने चाहिँ फेसबुकमा, युट्युबमा भन्दा पनि एकदमै राम्रो कमाइ छ, टिकटकले पनि राम्रै दिँदो रहेछ। सो तपाईँले राम्रो भिडियो बनाउनु भयो, राम्रो भ्युज गयो भने चाहिँ तपाईँले एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ कि अहिले फेसबुक, युट्युब, टिकटकदेखि। अब कतिजनाले चाहिँ भन्नुहुन्छ त्यत्रो मैले दुःख गरेँ, त्यत्रो भिडियो बनाएँ, होइन, तर पैसै कमाइ कति पनि भएन भन्नुहुन्छ नि। सो त्यसको कारण चाहिँ के हो, तपाईँको भिडियोमा भ्युज नजानु हो क्या। भ्युज नगएपछि त तपाईँले जति नै दुःख गर्नु कमाइ हुँदैन। सो तपाईँले पहिलो कुरो भ्युजको लागि कन्टेन्ट एकदमै राम्रो बनाउनु पर्ने हुन्छ र कन्टेन्ट राम्रो मात्र बनाएर भ्युज आउँदैन क्या। कन्टेन्ट तपाईँको राम्रो छ, क्वालिटी कन्टेन्ट छ भन्दैमा पनि भ्युज आउँदैन क्या। तपाईँले त्यहाँनिर अलिकति फरक ढङ्गले के गर्नु पर्यो, प्रस्तुत गर्नु पर्यो तपाईँको भिडियोलाई, होइन। सो मान्छेले भन्छ नि सोझो औँलाले घिउ आउँदैन भने हामीले थोरै औँलालाई के गर्नुपर्छ, बङ्ग्याउनुपर्छ। त्यसरी नै तपाईँले कन्टेन्ट सिधा बनाउनु भयो भने मान्छेले हेर्दैन, त्यसले गर्दा तपाईँले अलिकति बङ्गो टेढो बनाउनु पर्ने हुन्छ। अनि अब यो मात्रै छैन कि कन्टेन्ट क्रिएसनको स्कोप चाहिँ कस्तो छ भने अहिलेको समयमा चाहिँ तपाईँले आफ्नो इन्डिभिजुअल्ली काम नगरेर तपाईँले कन्टेन्ट क्रिएटरको जब पनि पाउन सक्नुहुन्छ क्या। अहिले विभिन्न ब्रान्डहरूले चाहिँ के गर्छ भन्दाखेरि कन्टेन्ट क्रिएटरहरू हायर गरेर कन्टेन्ट क्रिएटरहरू राखिरहेको हुन्छ। जस्तै तपाईँले ओलिज स्टोर भन्ने त सुन्नुभएको होला, नेपालको एकदमै ठुलो ग्याजेट स्टोर हो होइन, जहाँ चाहिँ तपाईँले मोबाइलदेखि लिएर सम्पूर्ण ग्याजेटहरू चाहिँ पाउन सक्नुहुन्छ। त्यहाँनिर तपाईँले देख्नुभएको होला कन्टेन्ट क्रिएटरहरू कतिजना छन् भनेर, धेरैजना कन्टेन्ट क्रिएटरहरू राखेको छ ओलिज स्टोरले। त्यस्तै गरेर विभिन्न स्टोरहरूले चाहिँ अहिले विभिन्न ब्रान्डहरूले चाहिँ आफैले के गर्छ, कन्टेन्ट क्रिएटर हायर गरेर चाहिँ कन्टेन्ट क्रिएटरको जब दिएर राखेको हुन्छ। सो उनीहरूको काम चाहिँ के हुन्छ भन्दाखेरि त्यो ब्रान्डको कन्टेन्ट बनाउने क्या, कन्टेन्ट बनाउने, अपलोड गर्ने, कन्टेन्ट बनाउने, अपलोड गर्ने। सो अहिलेको समयमा चाहिँ कन्टेन्ट क्रिएटरको चाहिँ के छ भन्दाखेरि यसरी एकदमै राम्रो स्कोप छ। नेपालमा पनि अहिले धेरै कन्टेन्ट क्रिएटरहरूको डिमान्डहरू चाहिँ भइराखेको मैले देखेको छु। सो तपाईँले राम्रो कन्टेन्ट क्रिएट गर्नुहुन्छ भने अहिले एकदमै राम्रो कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ ब्रान्डहरूले महिनाको 50,000सम्म दिँदो रहेछ क्या। सो त्यही भएर तपाईँले चाहिँ आफैले गर्नु सक्नु भएन, तपाईँले आफ्नो कन्टेन्टमा भ्युज आएन, आफैले कमाउनु सक्नु भएन भने चाहिँ तपाईँले यसरी जबमा पनि जान सक्नुहुन्छ क्या, कन्टेन्ट क्रिएटरको जब पनि गर्न सक्नुहुन्छ। मन्थली 50,000सम्म चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ कन्टेन्ट क्रिएटरको काम गरेर। तर तपाईँले कन्टेन्ट क्रिएटमा चाहिँ राम्रो एक्सपिरियन्स लिएको अथवा राम्रो गर्न सक्ने हुनु पर्यो। अनि तपाईँले आफै गर्नुहुन्छ भने त अब तपाईँले अरूलाई जब दिने हो नि त होइन। सो आफैले गर्नु र अरूको जब गर्नु भनेको चाहिँ धेरै फरक कुरा हो। सो हामीले चाहिँ कन्टेन्ट क्रिएटर बनिसकेपछि हामीलाई धेरै कुराको एक्सपिरियन्स भइसकेको हुन्छ क्या। भोलि गएर हामीले यो सोसल प्लेटफर्मबाट हामीले पैसा कमाउन नसके पनि हामीले अफलाइनमा पनि हामीले वर्क गर्न सक्छौँ नि त होइन। जस्तै हामीले भिडियोग्राफीको वर्क गर्न सक्छौँ, त्यहाँदेखि लिएर फोटोग्राफीको वर्कहरू गर्न सक्छौँ, ती कुराहरू पनि हामीले गर्न सक्छौँ। अर्को कुरा हामी मिडिया फिल्डमा गएर पनि काम गर्न सक्छौँ होइन। धेरै यस्ता अप्सनहरू छ। सो कन्टेन्ट क्रिएटरको काम चाहिँ तपाईँले थाल्नुभयो र तपाईँले सिक्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको समयमा एकदमै राम्रो हुन्छ। सो ओके साथीहरू, आजको भिडियोमा चाहिँ यति नै। मैले चाहिँ मेरो आफ्नो अनुभव जस्ट तपाईँहरूलाई सेयर गरेको छु होइन। कस्तो लाग्छ, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गर्नु होला भिडियोलाई र सेयर पनि गरिदिनु होला। साथीभाइहरूसम्म पनि यो भिडियो पुगोस् र साथीभाइहरू पनि केही गर्न खोजिरहेको छन् कन्टेन्ट क्रिएसनमा भने चाहिँ यो भिडियो तपाईँले फरवर्ड गरिदिनु होला। सो आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।